काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजु पाण्डे भन्छन्, नियम र कानुन विपरीत कुनै पनि कार्य भएमा फेरि हामी डोजर लिएर भत्काउन जान्छौँ। आदरणीय दर्शकवृन्द, नयाँ र फरक भिडियो श्रृङ्खलाका साथमा पुनः उपस्थित भएका छौँ। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकवृन्द, आज हामी काठमाडौँ महानगरपालिकाका प्रहरीहरूका विषयमा कुराकानी गर्न गइरहेका छौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको उदय जसरी भयो त्यसै गरी काठमाडौँ महानगरपालिकाका नगर प्रहरीहरूको पनि उदय भएको छ। उनीहरू नियम र कानुन विपरीत कुनै पनि काम गरे कसैलाई छोड्दैनन्, चाहे त्यो सानो होस् चाहे ठुलो होस्। भनिन्छ कानुन सबैलाई समान हुन्छ। कानुनले ठुलो सानो धनी गरिब केही पनि भन्दैन। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई भरपूर साथ दिइरहेका छन् काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजु पाण्डेले। मेयर बालेन शाहको एकाएक उदय भएसँगै मेयर बालेन शाहलाई साथ र सपोर्ट दिनका लागि राजु पाण्डे अग्रसर रूपमा लागि परेका छन्। यति बेला काठमाडौँ महानगरपालिकामा कुनै पनि नियम विपरीत कार्य भयो कि नगर प्रहरी तत्काल पुगिहाल्छ, 10 मिनटभित्रमा तत्कालै पुगिहाल्छ। दर्शकवृन्द, हामी आज कुराकानी गर्न गइरहेका छौँ महानगर प्रहरीले कतिको उत्कृष्ट काम गरिरहेको छ त। हुन त विभिन्न प्रकारका फुटपाथ व्यवसायीहरूलाई पनि नगर प्रहरीले उठाइरहेको छ। यो बाध्यता हो महानगर प्रहरीको, किनकि नियम विपरीत भएका कुनै पनि काम उसले छोड्दैन। फुटपाथमा व्यवसाय सञ्चालन गर्ने कुनै पनि जनतालाई अहिले नगर प्रहरीले छोडेकै छैन। अलिकति कुनै ठाउँमा फुटपाथमा व्यवसाय सञ्चालन गरो कि नगर प्रहरी गाडी लिएर पुगिहाल्छ, उठाइहाल्छ उनीहरूलाई। हुन त यस विरुद्धमा धेरै मान्छेहरू लागे, तर पछि जब मान्छेहरूले बुझ्दै बुझ्दै गए त्यसपछि त यो कुरा त एकदमै ठिक रहेछ भनेर नगर प्रहरीको प्रशंसा पनि चौतर्फी रूपमा भइरहेको छ। आदरणीय दर्शकवृन्द, अब कुराकानी गरौँ कतिको फाइदा भयो त नगर प्रहरीले चालेको यो कदमबाट। एकदमै धेरै फाइदा भएको छ दर्शकवृन्द। जब जब फुटपाथमा व्यापार व्यवसाय गर्नका लागि मान्छेहरूलाई दिन छोडियो त्यसपछि काठमाडौँ महानगरपालिकामा सहजै हिँड्नका लागि मान्छेहरू सक्ने भएका छन्। पहिला पहिला मान्छे हिँड्ने ठाउँमा व्यापार व्यवसाय गरिसकेपछि उनीहरू गाडीको रोडमा हिँडिरहेका थिए। त्यसपछि त दुर्घटना निम्तिने ह्वात्तै खतरा बढेको थियो। तर जब महानगरले फुटपाथ व्यापार व्यवसायीहरूलाई बाटोबाट हटायो, मान्छे हिँड्ने बाटोबाट जब हटायो, त्यसपछि काठमाडौँ महानगरपालिकामा हिँड्नका लागि कुनै पनि समस्या छैन। मेयर बालेन शाहले नियम र कानुनलाई यसरी पालना गराइरहेका छन् दर्शकवृन्द, यो भने सम्झन लायक रहेको छ। मेयर बालेन शाह अहिले जसरी सफल भइरहेका छन्, यो सफल हुनुमा काठमाडौँ महानगरपालिकाका नगर प्रहरी र विशेष गरेर महानगर प्रहरी प्रमुख राजु पाण्डेको पनि अत्यन्तै ठुलो महत्त्वपूर्ण हात रहेको छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकामा नगर प्रहरीले गरेका अन्य विभिन्न कदमहरू उत्कृष्ट छन्। पार्किङलाई यस्तो व्यवस्थित बनाइदिएको छ महानगरले कि अहिले पार्किङको समस्या छैन। पार्किङमा शुल्क लिनेहरूलाई पनि नगर प्रहरीले तत्काल कारवाही गरिहाल्छ। ठुल्ठुला भवन, कम्प्लेक्स र सेन्टरहरूमा पनि काठमाडौँ महानगरपालिकाले पार्किङ गर्दा निःशुल्क पार्किङको व्यवस्था नि ल्याएको छ। दर्शकवृन्द, तपाईँहरू पनि अहिले कुनै पनि सिनेमा हल, सिटी सेन्टरहरू जस्तो ठाउँहरूमा तपाईँ जानुभयो भने त्यहाँनिर पार्किङको शुल्क लाग्दैन। दर्शकवृन्द, यदि लाग्छ भने, यदि तपाईँलाई कसैले पार्किङ लिन्छ भने तपाईँले तत्कालै नगर प्रहरीलाई कल गर्नुहोस्। तपाईँको समस्याको समाधान 10 मिनटभित्रमा आउनेछ। दर्शकवृन्द, तपाईँहरू 10 मिनटभित्रमा तपाईँले न्याय पाउनुहुनेछ। तपाईँले कुनै पनि पार्किङको शुल्क तिरिराख्नु पर्ने छैन। यो तपाईँहरूलाई जानकारी नै भयो दर्शकवृन्द। यो साँच्चीकै महानगरपालिकाले गरेको एउटा प्रशंसनीय कामको रूपमा लिन सकिन्छ दर्शकवृन्द। त्यति मात्र नभएर काठमाडौँ महानगरपालिकाले जाम हटाउनका लागि विभिन्न गतिविधिहरू सञ्चालन गरिरहेको छ, रातो लेनको बाटो सञ्चालन गरिरहेको छ। महानगर प्रहरीका प्रमुखहरू निरन्तर दिन रात मेयर बालेन शाहलाई र काठमाडौँका जनतालाई सफल बनाउनका लागि लागि परेका छन्। काठमाडौँका जनतालाई न्याय दिनका लागि, काठमाडौँका जनतालाई उत्कृष्ट रूपमा स्वच्छ र व्यवस्थित बनाउनका लागि काठमाडौँका महानगर प्रहरीहरू सधैँ नै निरन्तर निरन्तर लागिरहेका छन्। दर्शकवृन्द, यति बेला काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाह र राजु पाण्डे जो महानगरका प्रहरी प्रमुख छन्, उहाँहरूको चर्चा परिचर्चा देशमा मात्र नभएर विश्वभरमा पनि चर्चाको शिखरमा हुनुहुन्छ उहाँहरू दुईजना। मेयर बालेन शाहको त कुरा किन गर्नु दर्शकवृन्द, उहाँ त आफैमा सफल लिडरको रूपमा विश्वभरि नै परिचित भइसक्नुभयो। तर जब काठमाडौँ महानगरपालिकाका प्रहरी प्रमुख राजु पाण्डे हुनुहुन्छ, उहाँबाट अन्य प्रहरीहरूले पनि जो नेपाल सरकारका प्रहरी, ट्राफिक प्रहरी, सशस्त्र प्रहरी र नेपाल आर्मीहरूले पनि सिक्नुपर्छ दर्शकवृन्द, लिडर कस्तो हुनुपर्छ र कसरी आफ्ना मातहतका कर्मचारीहरूलाई काममा लगाउनुपर्छ र नियममा कसरी लाग्नुपर्छ, भ्रष्टाचार बिना नै, भ्रष्टाचारै नगरी, एक रुपियाँ पनि भ्रष्टाचार नगरिकन निरन्तर रूपमा आफ्नो कर्तव्यनिष्ठ रूपमा लागेर देश र जनताका लागि कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजु पाण्डेबाट सिक्नका लागि ढिला भइसक्यो दर्शकवृन्द, यो ढिला भइसक्यो। अब काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको त कुरा किन गर्नु दर्शकवृन्द, उहाँ त आफैमा सफल लिडरको रूपमा विश्वभरि नै परिचित भइसक्नुभयो। तर जब काठमाडौँ महानगरपालिकाका प्रहरी प्रमुख राजु पाण्डे हुनुहुन्छ, उहाँबाट अन्य प्रहरीहरूले पनि जो नेपाल सरकारका प्रहरी, ट्राफिक प्रहरी, सशस्त्र प्रहरी र नेपाल आर्मीहरूले पनि सिक्नुपर्छ दर्शकवृन्द, लिडर कस्तो हुनुपर्छ र कसरी आफ्ना मातहतका कर्मचारीहरूलाई काममा लगाउनुपर्छ र नियममा कसरी लाग्नुपर्छ, भ्रष्टाचार बिना नै, भ्रष्टाचारै नगरी, एक रुपियाँ पनि भ्रष्टाचार नगरिकन निरन्तर रूपमा आफ्नो कर्तव्यनिष्ठ रूपमा लागेर देश र जनताका लागि कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजु पाण्डेबाट सिक्नका लागि ढिला भइसक्यो दर्शकवृन्द, यो ढिला भइसक्यो। अब काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह जस्तो लिडर हुने हो देशको प्रधानमन्त्री मेयर बालेन शाह र नेपालकै प्रहरी प्रमुख चाहिँ राजु पाण्डेलाई बनाउने भने कल्पना गर्नुहोस् त दर्शकवृन्द, नेपाल कहाँबाट कहाँ पुग्थ्यो होला। तपाईँहरू पनि एकचोटि मनन गर्नुहोस्, तपाईँका आफ्ना क्षेत्रका, तपाईँका आफ्ना नगरका क्षेत्रका अथवा आफ्ना स्थानीय तहका क्षेत्रका, त्यति मात्र होइन दर्शकवृन्द, तपाईँले राष्ट्रिय स्तरका प्रहरी कर्मचारीहरूलाई हेर्नुहोस् दर्शकवृन्द, कति होसिया छन्, कति घुस खान्छन्, कुनै पनि आफ्नो जिम्मेवारी पुरा गर्न सक्दै सक्दैनन्। एकचोटि आफ्ना क्षेत्रका प्रहरीहरूलाई र काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजु पाण्डेसँग तुलना गर्नुहोस् त दर्शकवृन्द, तपाईँले आकाश जमिनको परिवर्तन देख्नुहुनेछ। जब काठमाडौँमा मेयर बालेन्द्र शाह उदाए त्यसपछि उहाँलाई साथ र सपोर्ट दिनका लागि उनीहरूको सम्बन्धको कुराकानी गर्ने हो भने उनीहरू अत्यन्तै धेरै मिलेर काम गरिरहेका छन् दर्शकवृन्द। मेयर बालेन शाह सफल हुनुको अर्को एउटा प्रमुख कारण पनि नगर प्रहरी प्रमुख राजु पाण्डेको सबैभन्दा ठुलो र महत्त्वपूर्ण योगदान रहेको छ दर्शकवृन्द। दर्शकवृन्द, हुन त कतिपय मान्छेहरूले महानगर प्रहरीलाई आलोचना पनि गरिरहेको छ, तर त्यो आलोचनालाई उनले सहर्षै स्वीकारेका छन्, किनकि जब जब उनले गरेका काम बुझ्दैनन् मान्छेहरूले तब तब मात्र आलोचना गर्छन्। तर जब उहाँले गरेका कामले रिजल्ट दिन थाल्छ त्यसपछि त आहा, एकदमै राम्रो काम पो गर्नुभएको रहेछ त। काठमाडौँ महानगरपालिकाका नगर पिता र काठमाडौँ महानगरपालिकाका प्रहरी प्रमुख राजु पाण्डेले गरेको काम त संसारकै सर्वोत्कृष्ट काम पो रहेछ त भनेर मान्छेहरू लागि परेका छन् र पक्कै पनि त्यस्तो प्रशंसा सधैँ नै गरिरहनेछन्, गरिरहनेछन्, गरिरहनेछन्। तपाईँ पनि कस्तो लागिरहेको छ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह राजु पाण्डे जस्ता मान्छेहरूले गरेको कामका बारेमा तपाईसँग पनि केही जिज्ञासा छन्, प्रतिक्रिया छन् र उहाँहरूले अझ अझ यस्ता कामहरू गर्दै जाँदाखेरि, यसलाई निरन्तरता दिँदै जाँदाखेरि काठमाडौँ महानगरपालिका कहाँबाट कहाँ पुग्छ र आगामी दिनहरूमा यस्ता व्यक्तिहरूलाई चाहिँ देशको नेतृत्व गर्न सक्ने, सिङ्गो देशै चलाउन सक्ने क्षमतामा हामीले पुर्याउने हो भने उहाँहरूको योगदान र उहाँहरूले गर्ने कामले कहाँसम्म पुर्याउँछ देशलाई, देश विकास हुनका लागि कति छिटो फड्को मार्छ भन्ने कुरा हामी सबैजनाले मनन गर्नै पर्छ दर्शकवृन्द। त्यसैले मेयर बालेन शाहले गरेको काम र काठमाडौँ महानगरपालिकाका कर्तव्यनिष्ठ व्यक्ति र महानगर प्रहरी प्रमुख राजु पाण्डेलाई हौसला बढाउनका लागि भए पनि यो भिडियोलाई धेरैभन्दा धेरै दर्शकहरूको साथमा पुर्याइदिनु होला। यो भिडियोमा प्रस्तुत गरेको जानकारी तपाईँहरूलाई कस्तो लाग्यो र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गरेको काम र महानगरका नगर प्रहरी प्रमुखले गरेको काम तपाईँहरूलाई कस्तो लागिरहेको छ, उहाँहरूको काम यदि तपाईँहरूलाई मनपर्छ भने उहाँको हौसला बढाउनका लागि यस्तै यस्तै कामलाई निरन्तरता दिनका लागि तपाईँहरूले यो भिडियोलाई सेयर गर्नुहोला र हाम्रो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब समेत गरेर हामीलाई सहयोग गरिदिनु होला र मेयर बालेन शाहलाई हौसला बढाउनका लागि यो भिडियोलाई धेरैभन्दा धेरै दर्शकहरूमा आज पुर्याइदिनु होला भन्दै यहाँहरू माझबाट बिदा हुन चाहन्छौँ। हवस् त नमस्ते, फेरि पनि अर्को भिडियोका साथ भेट्नेछौँ।